यो स्काई वानको हेलिकप्टर सिक्किममा चलेको छैन, बन्द भयो, केही दिनदेखि बन्द भएको छ। र मैले प्राप्त गरेको जानकारी अनुसार यो सरकारले क्लेरिफिकेसन दिनु पर्यो, क्लेरिफाई गर्नु पर्यो कि बन्द भएको छ। किन बन्द भएको छ भन्दाखेरि चाहिँ स्काई वान हेलिकप्टर सर्भिसको चाहिँ सरकारले बगौता 20 करोड भन्दाखेरि ज्यादा पैसा तिर्नु नसक्दाखेरि त्यो हेलिकप्टर सर्भिस स्थगित राखेको छ कम्पनीले। अनि सुन्नमा आयो त्यो हेलिकप्टर पनि फर्काएर कम्पनीले लग्यो भन्ने कुरा आएको छ। त्यसकारणले गर्दा अस्ति नर्थमा यत्रो डिजास्टर भयो। डिजास्टर हुँदाखेरि त्यहाँ रेस्क्युको लागि, त्यहाँ मान्छेलाई उद्धार गर्नुको लागि, त्यहाँनिर सामानहरू पठाउनुको लागि चाहिँ राज्य सरकारको आफ्नो हेलिकप्टर चलाउनु सकेन। किनभने स्काई वानको एउटा यो हेलिकप्टर त त्यहाँ नर्थमा ल्यान्डै हुनु सक्दैन, जानै सक्दैन। जब पहिला पवन हंसको भने हुन्थ्यो। अनि त्यसबाट चाहिँ आज राज्य सरकारले बिन्ती गर्दा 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 चाहिँ डिफेन्सको, आर्मीको, हगि एयरफोर्सको हेलिकप्टर आएर त्यहाँनिर इभ्याकुएट गर्ने कामहरू गर्यो, नर्थबाट ल्याउने कामहरू, नर्थबाट फँसेका टुरिस्टहरूलाई ल्याउने कामहरू गर्यो। र यसरी चाहिँ सरकारले चाहिँ केवल कमिसनमा मात्रै काम गरेको, यहाँनिर फिजिबिलिटी के हो, के काम गर्दा सिक्किमलाई फाइदा हुन्छ, म सरकारले काम गरेको छैन। उहाँहरूलाई चाहिँ अघि उहाँहरूको कमिसन चाहिँ कहाँबाट राम्रो आउँछ त्यसमा मात्रै छ। त्यसकारणले गर्दाखेरि sky one service, helicopter service चाहिँ देशमा दुईवटा राज्य सरकारले मात्रै लिएको छ, एउटा अरुणाचल प्रदेशको, एउटा सिक्किमको। अनि सबलाई थाहा छ कि सिक्किम सरकारको सम्बन्ध अरुणाचल प्रदेशको सरकारसँग कस्तो छ, उहाँहरूको के साँठगाँठ छ र आज उहाँहरूले अरुणाचल प्रदेशले जे गर्यो सिक्किमले त्यो आज किन गर्दैछ। आज शिक्षाको क्षेत्रमा नर्थ इस्टर्न स्टेट्समा सबभन्दा शिक्षामा चाहिँ बर्बाद भएको, यो अस्ति पनि मैले कुरा राखेको छु, गुवाहाटी रिजनको बोर्ड इक्जाममा चाहिँ रिजल्ट राम्रो नआउनुमा चाहिँ सिक्किम र अरुणाचल प्रदेशको रिजल्ट राम्रो नआएर भनेर चाहिँ यो राष्ट्रिय पेपर्सहरूमा पनि यो प्रिन्ट मिडियामा आएको छ। भने चाहिँ अब यहाँनिर चाहिँ सिक्किमले बुझ्नुपर्छ। आज केही डिजास्टर भयो, कसैलाई बचाउनु पर्यो, आम जनता चाहिँ इमिडिएट हेलिकप्टर जाँदाखेरि कसैको ज्यान बाँच्छ भन्यो भने आज सिक्किममा हेलिकप्टर छैन, हेलिकप्टर छैन भएको गेजिङको हेलिप्याडमा त्यहाँनिर चाहिँ रोपवे बनाएर हेलिप्याड पनि छैन। अनि त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ कहीँ न कहीँ सिक्किमको इन्ट्रेस्टमा, सिक्किमको हितमा काम गर्ने सरकार होइन। यस कारणले गर्दाखेरि यो केन्द्र सरकारले यत्रो हामीलाई 75% सब्सिडी दिएको छ, ग्रान्ट दिएको छ। त्यो ग्रान्ट दिँदाखेरि पनि आज हेलिकप्टर सर्भिस नचलाउनु सरकारको विफलता हो। आज सरकारले यहाँ मान्छेको ज्यान बचाउनु, ज्यान जोगाउनुको लागि चाहिँ यसरी केन्द्र सरकारको मद्दत गर्दाखेरि पनि सरकार किन कमिसनको लागि मात्रै बस्दैछ, कमिसन खानु मात्रै किन सरकार बस्दैछ, यो आज सबैले सोच्नुपर्छ, सारा सिक्किमवासीले सोच्नुपर्छ र यो एउटा गम्भीर विषय छ। र यसरी अब सरकारले अनदेखा गर्दैछ र यसै कारणले गर्दाखेरि अस्ति नर्थमा रेस्क्यु हुन सकेन र नर्थ डिस्ट्रिक्टलाई, मङ्गन जिल्लालाई सरकारले सबभन्दा याद गरिरहेको छैन। त्यस्तै तरिकाले स्टेटले आफ्नो सेयर दिनु नसक्दा हेलिकप्टर सर्भिस बन्द भयो।